आइतबारदेखि सेन्चुरी कमर्सियल बैंकले एकीकृत कारोबार सुरु गरेको छ। सेन्चुरी कमर्सियल बैंकले अरनिको डेभलपमेन्ट बैंकलाई प्राप्तिपछि सुरु भएको एकीकृत कारोबारको उद्घाटन गर्दै नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले ब्याङ्किङ संस्थाहरू जनताको निक्षेप सुरक्षित राख्न संवेदनशील हुनुपर्ने बताउनुभयो। गभर्नर नेपालले ब्याङ्कहरूलाई जनताको निक्षेपप्रति सचेत रहन आग्रह गर्नुभयो।
लगानी भएको पैसा लगानी गर्ने क्रममा भएका र भोलि लगानी बिग्रिँदाखेरि अप्ठ्यारो पर्दाखेरि सञ्चालकहरूलाई पनि पर्ने स्थिति चाहिँ अहिले माफियामा छ। त्यसले गर्दाखेरि नेपाल राष्ट्र बैंकले तान्न सक्ने स्थिति चाहिँ स्पष्ट रूपमा चाहिँ अहिले आएको हुनाले तपाईँहरू अत्यन्त जिम्मेवार भएर सञ्चालक र ब्याङ्क व्यवस्थापन जिम्मेवार भएर जनताको पैसा चाहिँ चलाउनु पर्छ भन्ने चाहिँ नि।
हाल 3 अर्ब 68 करोड 90 लाख रुपैयाँ चुक्ता पुँजी रहेको सेन्चुरी ब्याङ्कको प्राप्तिपछि ब्याङ्कको चुक्ता पुँजी 4 अर्ब 71 करोड 35 लाख पुगेको ब्याङ्कले जनाएको छ। ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई प्राप्ति, हकप्रद र चालु आर्थिक वर्षको मुनाफाबाट तोकिएको 8 अर्ब चुक्ता पुँजी सजिलै पुग्ने ब्याङ्कले दावी गरेको छ।
प्राप्ति पश्चात 40% हकप्रद सेयर गरेर तथा Sagarmatha finance limited, Alpine development limited र सेती फाइनान्स लिमिटेडलाई प्राप्ति गर्ने प्रक्रिया पुरा गरेपछि सेन्चुरी कमर्सियल बैंक लिमिटेडले आफ्नो चुक्ता पुँजी रु 8 अरब पुर्याउनेछ। यो प्राप्ति खालका नयाँ चुनौतीहरू पनि देखिन सक्छन्, जसको बैंक व्यवस्थापनले सुशासन तथा चुस्त व्यवस्थापन गर्नका लागि पूर्वाधारहरू गरिसकेको तथ्य समेत यहाँ अवगत गराउन चाहन्छु।
यो प्राप्तिपछि ब्याङ्कको 53वटा शाखाहरू हुने भएका छन्। ब्याङ्कले निकट भविष्यमा ब्याङ्कको एकीकृत पुँजीमा 40% दरले हकप्रद सेयर जारी गर्ने र सो पश्चात Sagarmatha finance, Alpine development bank र सेती फाइनान्ससँग पनि एकीकृत कारोबार गर्ने जानकारी दिएको छ। ब्याङ्कलाई एकीकृत कारोबारका लागि राष्ट्र ब्याङ्कले जेठ 17 गते र कम्पनी रजिस्ट्रारको कार्यालयले जेठ 18 गते स्वीकृति प्रदान गरेको थियो।